दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। के भइरहेको छ त आज दिनभर, कहाँ के अवस्था छ यस बारेमा पनि हामीले जानकारी दिनेछौँ। सुरु गरौँ। प्रमुख दल भूकम्प जस्तै भएको छ, कतै गुटबन्दी त कतै विभाजनको खतरा। जेनजी समूह बीच छैन एकमत, कसैलाई कस्तो निर्वाचन प्रणाली चाहिएको छ, कसैले कस्तो चाहिएको छ। निकोस भूषालको भड्किलोपनलाई अब समाउनु पर्ने भन्दै नेकपा एमालेको आपत्ति। नेपाल जेनजी फ्रन्टको लाइन के भइसकेको छ त यसबारेमा पनि हामीले बताउनेछौँ भने कालो सूचीमा पर्ने मध्ये 80% चेक बाउन्स व्यवस्था सहज गरिदिँदा पनि बढ्यो यस्तै संख्या। हर्क साम्पाङ नेतृत्वको पार्टीले आधिकारिकता पाउँदै पदाधिकारीमा को को छन्? थापाथलीको ट्राफिक बिट भत्काउन पुग्यो महानगर प्रहरीको डोजर। बञ्चरे डाँडामा फोहोर फाल्न जुट्यो सहमति। 15 दिनमा माग पूरा गर्ने कुलमान घिसिङको प्रतिबद्धता। माओवादी र समाजवादी सहितको एकता घोषणा कार्तिक 20 गते गर्ने निर्णय। डाइभर्स बनेपछि 3 दिनपछि सञ्चालनमा आयो बीपी राजमार्ग। कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि स्थगित। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रवि लामिछाने र सहकारी सम्बन्धीमा पनि आज ठूलो समाचार आएको छ, कृपया साथ दिन नबिर्सिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रमुख दलहरूमा भूकम्प, कतै गुटबन्दी त कतै विभाजनको खतरा देखिएको छ। जेनजी विद्रोहपछि प्रमुख राजनीतिक दलहरू नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठनदेखि विभाजनको सङ्घर्षमा पुगेका छन्। भ्रष्टाचार र व्यतिथि विरुद्ध भदौ 23 र 24 गते जेनजी समूहले गरेको विद्रोहपछि केपी शर्मा ओलीको नेतृत्वमा रहेको कांग्रेस एमाले गठबन्धन सरकार ढल्यो। जेनजी विद्रोहको कारण राज्य संयन्त्र नै असफल देखिएको छ। व्यवस्था पनि त्यसैमा परम्पक नयाँ पुराना सबै राजनीतिक दलहरूलाई हल्लाइदिएको छ। आन्दोलनको राप र तापको बलमा प्रधानमन्त्री बनेकी पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भयो। कार्की सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा भएको छ। निर्वाचनमा भाग लिने सवालमा पनि एमाले बाहेक अन्य दलहरू सकारात्मक देखिएका छन्। नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको विषयमा भने सबै दलभित्र अन्तर्विरोध बन्नुको साथै विभाजनको रेखासम्म देख्न थालिएको छ। 2065-63 सालको जनआन्दोलनले राजतन्त्र ढले पश्चात संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 20 वर्ष पुगेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आलो पालो सरकार चलाएर नेतृत्व भ्रष्टाचार विधिति विरुद्ध भन्दै 23 गते जेनजी समूहले विद्रोह गरे। करिब 28 घण्टामै ओली सरकार ढल्नुको साथै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, भौतिक संरचना ध्वस्त भएका थिए। यो घटनाले नेपालीहरूको पनि मन दिछम्म भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नयाँ शक्ति, वैकल्पिक शक्ति दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी समेत असरमा परेको देख्न सकिन्छ। कांग्रेसमा हलचल। 2007 सालदेखि हेर्ने हो भने 2046 सालसम्म र 62-63 सालको राजनीतिक क्रान्तिको नेतृत्व गरेको सबैभन्दा पुरानो दल नेपाली कांग्रेसभित्र नेतृत्व हस्तान्तरणदेखि बदलिँदो परिस्थिति अनुहारमा पनि यस्तै आएको छ। त्यही अनुसार पार्टी पुनर्गठन गर्नुपर्ने बहस पेचिलो बन्दै गएको छ। जेनजी आन्दोलनको क्रममा निवासमै कुटिएका सभापति शेरबहादुर देउवाले असोज 28 गते केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर उपचारका लागि सिंगापुर उडेका छन्। नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्नेमा पनि संस्थापक पक्ष र इतर पक्षबीच तीव्र मतभेद रहेको छ। कांग्रेसको आगामी मङ्सिरभित्र नियमित महाधिवेशन गरिसक्नुपर्ने वैधता रहेको छ। यस्तो व्यवस्था भएको विशेष महाधिवेशन च्याप्टर क्लोज भएको प्रवक्ता डाक्टर प्रकाश महत बताउने गरेका छन्। विशेष महाधिवेशनको कुरा छैन, नियमित महाधिवेशन नै हुन्छ। 15औं महाधिवेशन गर्दा ओडादेखि माथिसम्म सदस्य विवाद सँगसँगै टुङ्ग्याउनु पर्ने हुन्छ। यिनै विषयमा केन्द्रित रहेर छलफल हुनुपर्ने उनको जोडताल रहेको छ भने नियमित महाधिवेशन फागुन 21 गते नै गर्नुपर्छ भन्ने अर्को विवाद चर्किएको छ। केन्द्रीय समिति बैठक नियमित बस्न सकेको छैन। महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि महामन्त्री थापाले कार्तिक 13 गते बसेको बैठक नै बहिष्कार गरेका थिए। बैठक अघि कार्यवाहक सभापति खड्कासँग भएको छलफलमा महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरमा गर्ने गरी महाधिवेशन कार्यतालिका ल्याउने प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव खड्काले अस्वीकार गरेपछि महामन्त्री थापा बैठकमा उपस्थिति नभएको थापा निकट नेताहरूले प्रश्न पारेका छन्। विशेष गरी 55% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका छन्। महाधिवेशन प्रतिनिधि पार्टीको सर्वोच्च निकाय हो। उनीहरूको हस्ताक्षरलाई पनि अवमूल्यन गर्ने अवस्था केन्द्रीय समिति बनी सकेपछि त्यसको असहमतिको रूप पनि यही मानिएको छ। त्यसैले महामन्त्री थापा रिसाएको प्रष्ट देख्न सकिन्छ। अब जाउँ नेतृत्व छाड्न ओलीमाथि दबाव। जेनजी विद्रोहको कारण सत्ताको नेतृत्व गुमाएको एमाले भित्र नेतृत्व हस्तान्तरणको विषय पनि निकै पेचिलो बन्दै गएको छ। पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्ने अध्यक्ष ओलीको कार्यकारी आदेश असोजको अन्तिम साता सम्पन्न केन्द्रीय समिति बैठकले निरन्तरता दिएपछि अति विरोधमा झन झन यति बेला गिचलो मचिएको छ। ओलीको असहमतिका कारण देश र पार्टीलाई ठूलो क्षति भएकाले तत्काल नेतृत्व हस्तान्तरण गर्नुपर्ने मत पार्टीभित्र बलियो बन्दै गएको छ। ओलीले नैतिकताका आधारमा पद छाड्नुपर्ने पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, युवराज गेवाली लगायत सचिवहरू लगायतका बहुमत सदस्यहरू छन्। उपाध्यक्ष साकेले ओलीकै नेतृत्व लिएर निर्वाचनमा भोट माग्न पनि जान नसक्ने धारणा राखेकी छन्। नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको मागलाई न्यूनीकरण गर्दै ओली नेतृत्व फेरि दोहोरिने तयारीमा छन्। भदौ 20 देखि 23 मा सम्पन्न विधान महाधिवेशनबाट ओलीले दुई कार्यकाल 70 वर्ष उमेर हद व्यवस्था खारेज गराउँदै ओलीको फेरि अध्यक्ष बन्ने बाटो खुला राखेको छ। नेतृत्व हस्तान्तरणको विषयमा पार्टीभित्र बढ्दै गएको दबावलाई सुरक्षित अवतरण गर्न ओलीले मङ्सिरको अन्त्यमा 11औं महाधिवेशन गर्ने निर्णय गरेपछि पछिल्लो केन्द्रीय समिति बैठक मार्फत यस्तो निर्णय गरिएको छ। पार्टी एकताको विषयमा माओवादीमा तरङ्ग नै आएको छ। नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने तयारीसँगै नेकपा माओवादी केन्द्रमा तरङ्ग देखिएको छ। एकीकृत समाजवादीको शुक्रबार सम्पन्न केन्द्रीय समिति बहुमतले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो। एकता सम्बन्धमा निर्णय लिन शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा नेता जनार्दन शर्माले एकीकरण समाजवादीको एकता हानिकारक हुन सक्ने भन्दै फरक मत प्रस्तुत गरेका छन्। शर्मा वैचारिक स्पष्टता र विगतको समीक्षा र संगठनात्मक तयारी नगरी हतारको एकता गर्न नहुने पक्षमा उभिएका थिए। हतारको एकताले केही नेताको व्यक्तिगत स्वार्थ पूरा हुने तर आम कम्युनिस्ट आन्दोलनका लागि प्रतिकूल परिणाम ल्याउने निष्कर्षमा पनि पुगेको थियो। त्यसैले एकीकृत समाजवादीसँगको एकता रोक्नुपर्ने उनको भनाइ छ। विभाजनको सङ्घारमा एकीकृत समाजवादी माओवादीसँग एकता गर्ने केन्द्रीय समितिको बहुमतले निर्णय गरेसँगै एकीकृत समाजवादी पनि विभाजनको डिलमा पुगेको छ। शुक्रबार सम्पन्न केन्द्रीय समिति बैठकले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो, तर सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरू माओवादीसँग एकता गर्न नहुने भन्ने पक्षमा उभिएका छन्। रासपामा पनि चर्किँदैछ अन्तर्विरोध। आफूलाई वैकल्पिक धारको राजनीतिक दल दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र असन्तुष्टि बढ्दै गएको छ। सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा अहिले पूर्वपक्षका लागि जेलमा छन्। नेतृत्व अपारदर्शी अलोकतान्त्रिक तरिकाले पार्टी सञ्चालन गरेको आरोप लगाउँदै पूर्व सहमन्त्री सुमना श्रेष्ठ पार्टी परित्याग गरेकी छन्। पछिल्लो समय सचिवालय विस्तारप्रति पनि डाक्टर तोसीमा कार्कीको तीव्र विरोध भएको छ। कार्की पार्टी पुनर्गठनको पक्षमा दृढताका साथ उभिएकी छन्। यता गणेश कार्की, पुकार बम लगायत नेताहरूले भने संक्रमणकालीन अवस्थामा रविको विकल्प सहित नयाँ वैकल्पिक सबैसँग पार्टीसँग एकता तथा एलायन्स बनाएर जानुपर्ने प्रस्ताव राखेपछि रासपामा एक प्रकारको तरङ्ग नै आएको छ। पार्टीको तर्फबाट वार्ता संयोजक समेत रहेका बमले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समूह, ऊर्जा मन्त्री कुलमान घिसिङ समूह, जेनजीका विभिन्न समूह छलफल गरिएको छ भने पुराना पार्टीलाई चुनौती दिने गरी नयाँ वैकल्पिक शक्ति निर्माणमा सभापति रविले उदारता देखाउनु पर्ने बमको भनाइ छ। तर संस्थापन पक्ष बम र गणेश कार्कीको भूमिकाप्रति सशङ्कित देखिएको छ। जेनजी विद्रोहकै क्रममा कारागारबाट रवि बाहिरिएपछि पार्टी थप सङ्कटमा फसेको छ। पार्टीभित्र बढ्दै गएको असन्तुष्टि, आगामी महाधिवेशन निर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न रासपाले कार्तिक 21 र 22 गते केन्द्रीय समिति विस्तार पनि बैठक बोलाएको छ। राप्रपामा पनि त्यस्तै देखिएको छ। राप्रपामा झाँझिलो गुटबन्दी छ। राप्रपाभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वेच्छाचारी हुँदै गएको भन्दै असन्तुष्ट पक्षले दबाव बढाउँदै लगेका छन्। पार्टी स्थापना कालदेखि नै पटक पटक टुटफुट र विभाजन हुँदै आएको राप्रपा पछिल्लो समय महामन्त्री धवल शमशेर राणा समूहले छुट्टै भेला गर्दै आएको छ। पार्टी नेतृत्वसँग पुराना नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश शरण लोहनी, बुद्धिमान तामाङ लगायत समेतका असन्तुष्ट देखिएका असन्तुष्ट देखिएका छैनन्। तर 2078 साल मङ्सिरमा भएको महाधिवेशनबाट अध्यक्षमा लिङ्गदेन निर्वाचित भएपछि पूर्व अध्यक्ष कमल थापाले पार्टी नै परित्याग गरेका थिए। पूर्व राजासँग नजिक रहेको होटबाजी समेत राप्रपाभित्र चलेको देख्न सकिन्छ। बेला बेला हलचल नै पैदा हुने गरेको छ। जेनजी विद्रोहपछि तत्काल महाधिवेशन बेलाउन दबाव दिएको रणनीतिमा पनि संस्थापक बाहिरिने नेताहरूको देखिएको छ। यो क्रम रासपा राष्ट्रिय स्वतन्त्र पार्टी सबैमा देखिएको छ। बञ्चरे डाँडाको अवरोध खुल्यो। 15 दिनभित्र माग पूरा गर्ने कुलमान घिसिङको प्रतिबद्धता भएको छ। 4 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर फाल्न रोकिएको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट खुलेको छ। आइतबार सहरी विकास मन्त्री कुलमान घिसिङ सहितको टोली बञ्चरे डाँडा स्थानीय बासिन्दा जनप्रतिनिधिहरूलाई स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता गरेपछि फोहोर फाल्न दिएको ककनी गाउँपालिका 3 नम्बर ओडाका घनश्याम बजगाईले न्युज नेपाल टिभीसँग बताएका छन्। स्थानीयको माग सम्बोधन गर्न 15 दिनभित्र भएन भने फोहोर फाल्न रोक्नुस्, तर अहिले नरोक्नुस् भनेर मन्त्रीज्यूले नै भनेपछि हामीले फोहोर फाल्न दिएका हौं। अहिले रोकिएको गाडीहरू बञ्चरे डाँडामा पुग्न थालेको पनि बजगाईले बताएका छन्। कुलमान घिसिङ सहित आज बिहानै काठमाडौँका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, वातावरण विभाग प्रमुख सरिता राई सहितको टोली बञ्चरे डाँडा पुगेको थियो। ल्यान्डफिल्ड साइट क्षेत्रमा प्रभावित स्थानीयले पनि 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौता संघीय सरकार र महानगरपालिकाले उदासीनता देखाएको भन्दै फोहोर फाल्न अवरोध गरेका थिए। शुक्रबार सहरी विकास मन्त्रालय छलफल भएपछि निष्कर्षविहीन हुन पुगेको थियो। काठमाडौँ महानगरपालिकाका सहित उपत्यका स्थानीय तहबाट बञ्चरे डाँडा फोहोर दैनिक 150 गाडी भन्दा धेरै जाने गरेका छन्। ल्यान्डफिल्ड साइटबाट नुवाकोट ककनी गाउँपालिका र बेलकोट गढी नगरपालिका, धादिङको दुनबेसी नगरपालिका स्थानीय प्रभावित हुँदै आएको बताइएको छ। कोशी प्रदेश सवारी साधन नवीकरण जरिमाना मिनाहा गरिने भएको छ। कोशी प्रदेश सरकारले जेनजी आन्दोलनका कारण यातायात व्यवस्था कार्यालयहरू बन्द हुनाको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिमाना मिनाहा गर्ने निर्णय गरेको छ। आन्दोलनका कारण समयमा सवारी साधन नवीकरण दर्ता र सवारी लाइसेन्स नवीकरण हुन नसकेको भन्दै सरकारले सो अवधिमा म्याद गुज्रदा लागेको जरिमाना छुट दिने बताएको छ। प्रदेश सरकारले आइतबार बसेको मन्त्री परिषद बैठकले कार्यालय बन्द रहँदा जरिमाना लाग्ने अवधि शून्य मानेर सेवाग्राहीलाई पनि सोही अवधि थप गर्ने निर्णय गरेको छ।